सर्वप्रथम त केपी खनाल क्षेत्रलाई तातो खबरमा दोस्रोचोटि स्वागत छ।
धन्यवाद तपाईँलाई पनि दोस्रोचोटि।
तपाईँको इन्टरभ्यू हामीले फेसबुक लाइभ पहिले लिएको थियौँ, धेरै नै भाइरल बनेको थियो।
हजुर,
क्लिन काष्ठमण्डप योजना तपाईँको पौष 27 गते त्यो पनि सकिएको छ। जन्मदिन हिजो थियो, त्यो पनि सकेको छ। शुभकामना ढिलै भए पनि।
हस्, thank you.
तपाईँको कस्तो भयो नि हिजोसम्मको योजना भनिदिनुहोस् न।
पक्कै पनि त्यो एक महिनाको लामो प्रयास, लामो प्रयत्न अनुसार हामीले पौष 27 गते 1700 भन्दा 2000 भन्दा बढी मासलाई ल्याउन सक्यौँ। मासलाई हामीले अभियानमा बदल्न सक्यौँ कि अब हामीले फोहोर सरसफाइ अभियानभन्दा फोहोर नै नफाल्ने बानीको विकास गर्नुपर्छ भन्ने एउटा म्यासेज दिन सक्यौँ। खुसी लाग्यो। हिजो 27 गतेको प्रतीक्षामा थियौँ, एउटा नयाँपन मिलेको छ र आज 28 गते भनौँ न, अब चाहिँ 27 गते पछि अब नयाँ योजना, नयाँ सङ्कल्प, नयाँ सोचका साथ हामी अगाडि बढ्नेछौँ। हामी सँगै सबैलाई साथमा लगेर हामी अगाडि बढ्नेछौँ र निकै नै रमाइलो भयो, किनकि त्यो क्षेत्रको प्रकाशमान सिंहज्यू, त्यसै गरी प्रतिनिधि सभा अनि लालबाबु पण्डित अनि तिनवटै सङ्गठनका विद्यार्थी सङ्गठनका अध्यक्षज्यूहरू आउनुभयो। अनि बागमती सरसफाइ अभियानदेखि लिएर विष्णुमती सरसफाइ अभियानदेखि लिएर चक्रपुर सरसफाइ अभियानदेखि लिएर विभिन्न सामाजिक अभियन्ताहरू, खेमसरदेखि लिएर सबै सामाजिक अभियन्ताहरू पनि आउनुभयो। खुसी लाग्यो र राम्रो पनि भयो। र अब खुसी सँगसँगै चुनौती पनि छ, अब कसरी अगाडि बढ्ने होइन, कसरी त्यसलाई चाहिँ सदुपयोग गर्ने। हामीले आँट्न त आँट्यौँ, अब कतिलाई मन बदल्न सक्ने, हाम्रो त झाडु मारेर डेली कसरी सफा गर्न सक्ने हाम्रो सोच छैन। हाम्रो सोच भनेको कसरी मन बदल्न सक्ने भन्ने सोच छ। अब यो सोचलाई कति परिवर्तन हुन्छ हेरौँ।
तपाईँ अहिले 18 वर्ष पुग्नुभयो, 17 वर्ष भनेर हामीले धेरै टाइटल पनि हाल्यौँ। 17 वर्षीय युवाले काठमाडौँमा गरे यस्ता चमत्कार उस्ता चमत्कार, धेरै युट्युब फेसबुकमा भाइरल हुनुहुन्थ्यो। पौष 27 गते सकियो, कस्तो अनुभव भयो नि लालबहादुर पण्डित जस्ता प्रकाशमान सिंह उनीहरूलाई सडकमा ल्याएको अनुभव चाहिँ कस्तो भयो त्यो तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ?
पक्कै पनि उहाँहरूलाई सडकमा प्राय धेरै जस्तो मान्छेहरू उहाँ आउनुहुन्थ्यो होला, तर हामीले उहाँहरूको मन बदल्न ल्यायौँ। खुसी भन्दा पनि चुनौती भयो, किनकि उहाँहरू त ल्याउनु आउनुभयो, अब उहाँहरूलाई कसरी सदुपयोग गर्ने, कसरी भनिन्छ नि, कसरी चाहिँ उनीहरूको सङ्कल्पलाई पुरा गर्ने, हाम्रो सङ्कल्पलाई पुरा गर्ने भन्ने सोच छ रह्यो। अब तिनीहरू आइरहँदा, उहाँहरूको जो त्यो प्रतिबद्धता सुनिरहँदा र त्यो क्षेत्रमा अरू व्यक्तिहरू आइरहँदा हामीलाई जिम्मेवारी बढे जस्तो भयो होइन। अब युवाहरू जाग्नुपर्छ, युवाको महसुस भयो। पहिले बालकपन नै थियौँ, अझै अपरिपक्व नै थियौँ, अब हामी युवामा क्रमशः बढ्दै गएका छौँ, अझै जिम्मेवारी बढ्दैछ। यो जिम्मेवारी पुरा गर्नको लागि अहिले जतिजना युवाहरू जो हामीसँग लागिरहनु भएको छ, हाम्रो यो कुरालाई सुनिरहनु भएको छ र हामीलाई साथ दिनुभएको छ, उनीहरूको पूर्ण जिम्मेवारी रहनेछ, पूर्ण साथ रहनेछ भन्ने अपेक्षा छ।
तपाईँको आगामी कुराकानी गर्छौँ, तर पौष 27 गते काठमाडौँमा तपाईँहरूले सरसफाइ गर्नुभयो, डस्टबिन राख्नुभयो, के के गर्नुभयो नि त्यो भित्र चाहिँ?
पक्कै पनि पौष 27 गते डस्टबिन राख्ने हाम्रो योजना थियो र हामीले के भन्यौँ भने डस्टबिन राखेर त्यसलाई सदुपयोग हुँदैन भने डस्टबिन राख्नु औचित्य हुँदैन। पहिला सफा गरौँ, मन सफा गरौँ। मन सफा गरिसकेपछि डस्टबिन नै आवश्यकता पर्दैन। डस्टबिन आवश्यकता त्यतिखेर पर्छ जब हामी मन सफा गर्न आँट्यौँ तर राख्नलाई डस्टबिन छैन भने त्यतिखेर राख्न सजिलो हुन्छ भनेर पहिलो चरणमा हामीले मन्दिर त्यो बाटोलाई सफा गऱ्यौँ। बाटो सफा गरिसकेपछि अबदेखि हामी त्यहाँ फोहोर फाल्ने छैनौँ र हामीसँग हिँडेका साथीभाइलाई फोहोर फाल्न दिने छैनौँ भन्ने मनमा राखिसकेपछि अबको केही समयपछि, अबको केही दिनपछि हामी त्यहाँ डस्टबिन राख्नेछौँ। यदि कानुनले महानगरपालिकाले दिएको खण्डमा हामी डस्टबिन राख्नेछौँ। यदि महानगरपालिकाले नै नदिएको खण्डमा हामीलाई कुन बाटो अपनाउने त्यो जनताले दिनेछन्।
यी त भयो तपाईँका हिजोसम्मका कामहरू। पौष 27 गते काठमाडौँमा भित्रिएका 2000 भन्दा बढी नेपाली जनताहरूले तपाईँलाई साथ दिनुभएको छ। आगामी दिनमा चाहिँ केपी खनाल क्षेत्रले अब काठमाडौँमा मात्रै हेर्ने हो, काठमाडौँ बाहिर हेर्ने हो, के के छ योजनाहरू, तपाईँका योजनाहरू चाहिँ?
पक्कै पनि काठमाडौँ एउटा मैले पहिले पनि भन्ने गर्थेँ, एउटा केन्द्र हो र यो केन्द्रबाट जसरी म्यासेज गएको छ, हामीलाई बोलाएको खण्डमा, हाम्रो आवश्यकता भएको खण्डमा र हामीले जान सक्ने खण्डमा हामी देशका प्रत्येक कुना काप्चामा जान्छौँ जहाँ हाम्रो आवश्यकता पर्छ। यदि हाम्रो आवश्यकता कसैले ठान्छ, यदि हाम्रो आवश्यकता छ भन्ने कसैले बुझ्छ भने हामी देशभरि नै लिनेछौँ। किनकि हामी जहाँ गए पनि हाम्रो सारा नेपाल नै हाम्रो नेपाल हो, जहाँ नेपाललाई सफा र सुन्दर बनाउन चाहने सबैको सपना हुन्छ। त्यो सपनालाई सदुपयोग गर्नको निमित्त, त्यो सपनालाई पुरा गर्नको निमित्त हामीलाई आवश्यकता परेको खण्डमा, हामीलाई बोलाएको खण्डमा हामी जुनसुकै ठाउँमा जान्छौँ। काठमाडौँका पनि कोटेश्वरदेखि माइतीघर मण्डला मात्र होइन, काठमाडौँका चोक चोक गल्ली गल्लीमा पनि त्यहाँका बासिन्दाहरूले, त्यहाँ बस्ने नागरिकले बोलाएको खण्डमा हामी जान्छौँ।
तपाईँको पढाइको कुरा पनि लानुपर्छ। अब यता समाजसेवी पाटो काठमाडौँ सफा गर्न त एक ठाउँमा छँदैछ, तर व्यक्तिगत जीवनमा पढाइको पनि खाँचो छ। तपाईँ पढ्नकै लागि काठमाडौँ आउनुभयो, त्यसमा बिचमा काठमाडौँको समस्यालाई सोल्युसनतिर लाग्नुभयो। अब पढाइ चाहिँ के गर्ने नि? अब यसरी रोडमा झाडु लिएर हिँडेर मात्रै पनि पास त हुँदैन होला, होइन? के छ यसको लागि चाहिँ?
पढाइलाई पनि म मेन्टेन गर्दैछु। अब ठ्याक्कै यो ग्यापिङ बिदा पनि छ र बिदाको समयमा सदुपयोग पनि गरेँ। मैले पढ्नु पनि पर्छ हो, किनकि आवश्यकता छ देशको लागि, देशलाई पढाउनै पर्छ र आफू पनि पढ्नुपर्छ होइन। त्यसैले देश पनि पढ्दैछ, म पनि पढ्दैछु र मेरो टिम पनि पढ्दैछ। र अब म पढाइलाई पनि सँगसँगै लग्छु। पढाइलाई पनि सँगसँगै लगिरहँदा म ग्यापिङ हुँदैन। ग्यापिङ यस शर्तमा हुँदैन किनकि मैले 3 करोड नेपालीको मनमा पस्नु छ, म नभए पनि मेरो परिवार पस्नु छ, मेरो मन जो म बदलिन्छु, मेरो देश बदलिन्छ भन्ने जो सोच छ त्यो पसेको खण्डमा हामीले यो सोसल वर्क दिनमा झाडु बटारिरहनु पर्दैन। मन बटारिएको खण्डमा, म बदलिएको खण्डमा, म जस्तै 3 करोड नेपाली बदलिएको खण्डमा मैले नै पढाइलाई छोडेर काठमाडौँको सडक सडकमा झाडु लिनुपर्छ जस्तो मलाई लाग्दैन।
अब तपाईँको पारिवारिक स्रोततिर हामीले पहिले पनि कुरा गरेका थियौँ, अहिले के छ नि, बुवा आमासँग कल कतिको हुन्छ, के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
एक महिनाको पिरियड भयो, मैले कुरा गर्न पाएको छैन। रियली भन्नुपर्दा म बिचमा ग्यापिङमा भएँ, अब यो सक्यो 2-4 दिनपछि अब कुरा गर्छु र उहाँहरूले सम्झिरहनु भएको छ, भिडियोहरू हेरिरहनु भएको छ र अब म कुरा गर्छु। मलाई दुःख पनि लाग्छ उनीहरूलाई सम्झिन, मनमा त सम्झेको हुन्छु रात दिन है उहाँहरूको, किनकि यति व्यस्तता बनाइदियो, यति माया र यति हौसला काठमाडौँको बासिन्दाले दिए। काठमाडौँमा सबै आमा बुवा भए, सबै दाजुभाइ भए, त्यसैले आमा बुवाहरूको मनमा भए तापनि मलाई काठमाडौँमै बसे जस्तो अनुभव भयो। काठमाडौँमै आफ्नो आमा बुवा भएको महसुस भएर मैले आमा बुवाहरूलाई मनमा सम्झे पनि त्यति सम्पर्क हुन सकेन।
म तपाईँलाई सोध्न मन लाग्यो, फेसबुकमा मसँग कुरा हुँदा तपाईँ पनि खासै सुतेको पाइनँ क्या मैले, अझैसम्म सुतेको छुइनँ, अझै जिम्मेवारी केही छ। दिनमा केपी खनाल क्षेत्र लास्ट समयमा चाहिँ कति समय सुत्नुभयो र यो तपाईँको यो अभियान थियो नि, त्यसलाई सफल बन्नको लागि चाहिँ तपाईँले रातभरि उठे जस्तो लाग्थ्यो क्या मलाई, केही समय लाग्छ, के छ त्यो?
यो कुरा धेरैले भन्नुभयो। धेरैले भन्दाखेरि हामी करिब दिनमा 2-3 घन्टा सुत्थ्यौँ होला। क्लिन काठमाडौँ अभियान सफल पार्नको लागि हामी 3 घन्टा मात्र सुत्थ्यौँ र रात दिन हामी लाग्थ्यौँ। कहिले 2 बजे बानेश्वरको चोक गल्ली सफा गर्नुहोस्, संसद भवन अगाडि पछाडि सफा गर्नुहोस्। हामी लगभग यो क्लिन काठमाडौँ परिवारमध्येका 3-4 जना साथीभाइ, जो 9 जना साथीभाइ राति 3 घन्टा मात्र सुत्थ्यौँ। यो सुताइसँगै फेसलाई हामी भन्ने गर्थ्यौँ कलेज कलेजमा, स्कुल स्कुलमा कसैलाई भेट्दाखेरि, हेर्नुहोस् हामी नै सफा छैनौँ तर देश सफा बनाउने हाम्रो सोच छ, किनकि शरीरमा देखिएको फोहोरभन्दा मनको सफापन नै हामीलाई ठुलो लाग्छ। त्यसैले हामी काठमाडौँ जस्तै अनुहारलाई सफा गर्न आएका हौँ। हामीले आफ्नो अनुहार सफा गर्न नसके पनि हाम्रो अनिदो मुहारले तपाईँलाई सफा मन मागेको छ, त्यसैले यो दिनुहोला भनिरहन्थ्यौँ। निकै नै निन्द्रै लाग्दैन थियो, कसरी के गर्ने होला, तनाव हुन्थ्यो, राति तनाव, राति कति दिन रोइन्थ्यो, कति दिन सङ्घर्ष गर्ने प्रयत्न हुन्थ्यो, कतिखेर हाँसिन्थ्यो, निकै नै हौसला र ऊर्जा मिल्थ्यो। निकै नै तनाव भएको थियो हामीलाई। तनाव यस अर्थमा भएको थियो किनकि सङ्घर्ष गर्नुपर्छ जीवनमा भन्ने जस्तो लाग्थ्यो। यो बिचको पिरियडमा, एक महिनाको पिरियडमा सङ्घर्ष के हो, जीवन के हो भन्ने जस्तो लाग्थ्यो मलाई।
अब तपाईँको युट्युबमा फेसबुकमा भिडियोहरू धेरै भाइरल छ, पछिल्लो समय ट्रेन्डिङमा बस्न सफल 17 वर्ष केपी खनाल हो। केही कुरालाई लिएर चाहिँ तपाईँको फेसबुक युट्युबमा नकारात्मक भन्नेहरू पनि छ, कतिले चाहिँ यो देखाउनको लागि पो गर्यो कि चर्चामा आउनको लागि पो गर्यो कि, ती नेपालीहरूलाई धेरै तपाईँको सपोर्टमा हुनुहुन्छ मलाई थाहा छ, धेरै भिडियोहरूमा तपाईँको पोजिटिभ कमेन्ट छ, नेगेटिभ कमेन्ट गर्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि?
नेगेटिभ कमेन्ट गर्नेहरूलाई धन्यवाद दिन चाहन्छु। म धन्यवाद किन दिन चाहन्छु भने चाहिँ उहाँहरूको नेगेटिभ कमेन्टले नै हामीलाई सङ्घर्ष गर्ने बाटो तुल्याउँछ। यदि जीवनमा आफ्नो सपनामा अर्को व्यक्ति हाँस्दैन भने त्यसको सङ्घर्ष, त्यसले गरेको योजना कहिले पनि सफल हुँदैन। यदि मान्छे सफल र सक्षम बन्नु छ भने उसले देखेको सपनामा हाँस्नुपर्छ, हैन? हाँसेर मात्र सङ्घर्ष बन्न सकिन्छ। त्यसैले कसैले पागल भन्दैमा त्यो पागल हुने होइन कि पागललाई कसरी पागल अझ बनाउने भन्ने हुन्छ भन्नेहरू भन्ने गर्छ। मलाई के लाग्छ भने जसले मेरो नेगेटिभ कमेन्ट गर्छ उनीहरूलाई म सम्मान गर्न चाहन्छु, किनकि उनीहरूको प्रेरणाले नै हो कार्यक्रम गर्न सक्ने। मेरो प्रेरणाको स्रोत हुन्। जसले हाइलाइटमा आउन खोज्यो भन्छ उनीहरू नै मेरो प्रेरणाको स्रोत, उनीहरूले दिइरहेछन् मलाई धन, उनीहरूले मलाई हाइलाइट बनाइरहेका छन्। किनकि हाइलाइटमा आउने भएको भए त्यो 2000 मास त्यो काठमाडौँमा एकजनाले अर्कोजनाले नपत्याउनेमा बिहान 7 बजे यो पुस माघको जाडो याममा 2000 केपी खनाललाई हाइलाइट बनाउन आउनुपर्छ भन्ने होइनन् उनीहरू। उनीहरूको पनि।